Hello, good morning, good evening, good afternoon हजुरहरू सबैलाई। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। यहाँको चाहिँ भने आजको मौसम यस्तो रहेछ, हल्का हल्का लजाइ लजाइ लागेको रहेछ घाम पनि, लजाइ लजाइ लागेको घाम, अनि तर ठन्डी ठन्डी छ होइन। यस्तो रहेछ साथीहरू। ल हेर्नु न, यहाँ 3 बजेको भ्यू चाहिँ यस्तो छ है। 3 बजिराखेको छ अहिले, दिनको 3 बजिराखेको छ। यस्तो खालको भ्यू रहेछ। ए हेर्नु न, रमाइलो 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 घमाइलो कोसीतिरैमा भने जस्तो यस्तो छ। हेर्नु हेर्नु होला है। हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहोला, मस्ती हुनुहोला, व्यस्त हुनुहोला। आज चाहिँ भने यस्तो। अनि हाम्रो घरको एउटा स्याउ त टुक्लुक्कै झरेछ, हेर्नु न। आमो नि त बरा। ए अनि तिनवटा थियो स्याउ, एउटा हेर्नु न यहाँ टुक्लुक्कै झरिराखेको रहेछ। ए यहाँनिर एउटा छ, त्यहाँनिर एउटा छ, अनि यहाँ एउटा थियो, यो चाहिँ टुक्लुक्कै यहाँ झरेछ। आमामामा, अस्ति बुहारीले कतै नभएको मैले लसुन रोपेको छु नि भन्थे, यो रहेछ क्या। हेर्नु न साथीहरू, सधैँ अँधेरो हुने, म त आज उज्यालो भएर देखेँ क्या। आज उनी चाहिँ घुम्न गएको छ क्या, मार्केट गएको छ, अनि त्यही भएर मैले भिडियो आफै सुरु गरेको छु। अब आइपुग्नु लाग्यो होला, आइपुग्नु लाग्यो होला। लसुन यत्रो यत्रो बनाइ पो हालेछ पो साँच्चै, हेर्नु न। अब नि त रोपेछ केटीले त। केटी मान्छेहरू चाहिँ सिक्नुपर्छ नि, मान्छेले गरेको काम जानिहालिन्छ होइन त साथीहरू। रमाइलो घमाइलो यस्तो खालको मौसम रहेछ है। लै लै ए नि कस्तो ब्लोरी आएको बाफ्रे। चल्यो पात हाल्यो माया वर। म चाहिँ अब कुकिङ स्टार्ट गर्छु, किनकि आज केटी ढिलो आउँछ होला। यसलाई चाहिँ लगेर टुक्लुक्कसँगले यहाँ हाल्नुपर्ने हुन्छ। अनि यो स्याउ हेर्नु न, नि बिचरा टुक्लुक्क भएर झरिरहेको रहेछ क्या। यी यस्तो किचिन्जेल पो झरेको रहेछ हेर न साथीहरू। यो त खाइहाल्नु पर्ने पो भयो त अवस्था त, यस्तो घाउ नै भएपछि प्याचक्कै। तर म यसलाई किन छोड्छु, फलेको नि त बारीमा। त्यस्तो छ यस्तो। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ है। चकमन्न छ, केटी छैन भने त सुनसान हुन्छ क्या। हेर्नु न यो म नि त अब सुरु गर्छु है। म चाहिँ खाना पकाउनु सुरु साथीहरू होइन। हेर्नु न, यो चाहिँ बँदेलको मासु हो अरे होइन। अब कतिको यो हो, साह्रो न साह्रो रहेछ छाला। मैले अघि नै भिडियो बनाउँछु भनेर कति लगाइसकेको छु। हेर्नु न, साह्रो न साह्रो छ। अब यसको चाहिँ फाइनल लुक चाहिँ कस्तो हुन्छ है त। यस्तो खालको हुनुभएको छ यो चाहिँ होइन। के भन्छ यो बँदेलको मासु चाहिँ यस्तो हुनुभएको छ। अनि चाहिँ बँदेलको मासुको भित्रास होइन यस्तै हुनुभएको छ। अनि मेरो बुहारी चाहिँ आइपुगेकै छैन। अनि ऊ आएपछि अब अरू अझै अगाडि भिडियोहरू बनाउँदै जान्छौँ। यस्तो गरेको क्या, धेरै छिप्पिएको रहेछ यो बँदेल त। अनि मैले त छिपछिप पानी लगाइदिएको क्या, ऊ नै भएन त्यतिका। म अहिलेसम्म पकाउँदा पकाउँदा हेर्नु साथीहरू के भन्छ, 1 घन्टा 30 मिनट भयो मैले पकाउनु थालेको चाहिँ। यस्तो छ साथीहरू। यो चप्पल लाउने मान्छे नै आइपुगेन क्या सपिङ गएर, कस्तो खालको पर्खिँदा पर्खिँदा भइसक्यो। यो बुहारी भएर
बुहारी भएर त यो यस्तो छ नि, टाइममा खोर्सानी मनपर्छ भनेर सुकेको खोर्सानी ल्याइदिएको दिदीलाई।
के हो यो बुहारी भएको यस्तो? अलिक बुहारी भएर बुहारीको ठाउँमा बस्नु पर्यो है।
दिदीलाई भटमास मनपर्छ, ए भटमास होइन,
यो दाल ल्याउला र पकाउला, ल्याउला र पकाउला भनेर
यो मनपर्छ भनेर ल्याइदिएको। अनि यो चाहिँ दिदीको बुहारीलाई साह्रो मिठो लाग्छ भनेर ल्याइदिएको।
आफ्नो लागि त ल्याउँछ, त्यसो अरूको लागि ल्याउँछ। हजुर भर्खर आएको हेर्नु न, यहाँनिर सपिङ गएको मान्छे अरे।
यो सेन्सबेरीबाट चाहिँ खाजरा मिज्री आफूको लागि यो,
त्यो पाउरोटी अस्तिको सकेको छैन फेरि ल्याएको।
अनि भेनाको लागि छुट्टै यहाँ खानेकुराहरू छ। भेनाको लागि थुप्रो खानेकुरा।
स्यान्डविचहरू राम्रो राम्रो भेनाको त डङ्गुर आएछ त भेना।
नो टचिङ।
आम टच गर्दैन त्यस्ता
खै त यहाँ थपक्कै खानु नि, खानु एउटा
बेज्जतहरू। अहिले माम खान्छ कि? माम पकाइसकेको छु। के हो त?
मैले ल्याएको।
ए खटराच रहेछ त, लगाउनु त्यहाँ।
खतरा ल्याएर अघि टाँस्नु भएको।
ए म त देखेकै थिइनँ त, त्यहीँ थियो अघिदेखि।
मैले
यो माम पर्छ बाबुलाई लड्डु मनपर्छ।
अहिले आएर खाना खाएर खाने नदेऊ है। अह अह अह, त्यो मेरो हो यो, यहाँ मेरो हो यो, यो मेरो हो यो।
खान्छु, खाइसक्नुहुन्थ्यो होला।
अहिले खाँदैन गुलियो। उ त्यो यहाँ हेर त मैले कस्तो पकाएको छु, डिसहरू छ। ल हेर, दाल छ दब दब परेको होइन। अनि यहाँ छ यी
के हो यो?
पोकको त्यो के भन्छ ऊ, अनि यो छ
यो घर हो।
पोर्क, अनि त्यो माम।
आज त दिदीले सबै भ्याउनु भएछ, बत्ती बाल्नु भएछ, सबै मामहरू पकाउनु भएछ।
आउँदैन त,
अनि यस्तो पो त नि मिलिजुली गर्ने भन्छ नि काम, यस्तो हो नि त नि।
नगर्ने भनेको त होइन। त्यो दाल चाहिँ ल्याउँछु भन्थेँ र मैले त्यो दाल पकाउने बेला भनेर भर्खर पकाएको त्यो दाल मैले।
त्यही दाल ल्याउनको लागि पनि छिरेको नि आज।
त्यो दाल चाहिँ आजै भिजाउनु कि, अनि तिमीलाई त्यो आलु लाएर खानु मन छ भने चाहिँ त्यो दाल सिटी लगाउनु होइन, सिटी लाएर अरूलाई चाहिँ धान दिनु प्याजहरू लाएर, अनि तिमीले चाहिँ आलु पकाएर आलुमाथि स्वाट्टै लाएर खानु, किनभने आलु नखानेहरू छ के।
हजुर। अनि पछि चाहिँ अनि त्यो पनि खतरा आइडिया,
त्यस्तो आइडिया त मसित कैयौँ छन् क्या, त्यो
एकदम ठाउँ मात्र नपाएको हो कि साँच्ची भन्यो।
ठाउँ मात्र नपाएको होइन, गर्ने मान्छेलाई अराउने मान्छे चाहिँ नपाएको,
ए हो र,
अराउने मान्छे चाहिँ नपाएको।
What's that?
अस्मिता उता छ, जेठी बुहारी नेपालमा छ, एउटा भएको ढोकलुङ ढोकलुङ सपिङ गयो उतै हराउँछ।
ओहो,
साह्रै छिटो छ, हाँसभन्दा पनि कछुवाभन्दा पनि छिटो।
छिट्टो छिटो नभएर हेर्नु न यहाँ दिदीले आमामामा हेर्दा त कम्ती जुसी छैन त यो त।
अर्काले पकाएको देखाउने होइन घरिघरि। जुसी हो यस्तो चाहिँ बनाउने हो क्या त्यो।
राम, यो त अनि यो त नेपालको पारा छ त मासु त, कि नेपालदेखि नै हो?
बँदेलको मासु हो क्या, बँदेलको मासु रहेछ हौ, बँदेलको मासु।
कि नेपालदेखि नै हो यो त? आमा
अनि बँदेलको मासु आमामा 1.5 घन्टा लाग्यो त्यो पकाउनलाई क्या।
राम, दिदीले मजाले मिहिनेत गरेर बनाउनु भएछ यो चाहिँ।
मेहनत होइन, मेहनतै गर्छु।
जिउ जिउ
यहाँ त माम त म त कति लाउने भनेर म त पकाएको छुइनँ त।
नपोरी आयो।
एकछिन छ त बज्दैछ होइन, जेनिसलाई यहीँको मामले पुग्ला।
अँ म बसालिहाल्छु नि त्यहाँनिर, अब धेरै पर्दैन। यहाँ कतिजनालाई पुग्छ?
माम चाहिँ बसाइराख बरु पहिले त्यहाँ यति छ, अनि जेनिसलाई पुग्ला कि
बाबा हजुर अँ भनेपछि अब 4जना। अँ हुन्छ, म त्यहाँनिर उ गरेर अड्कल गरेर गर्छु।
लाई बसाउनु त्यहाँ चाहिँ।
अनि फेरि अर्को पनि भेराइटी हो।
आया यहाँ के त्यो त कस्तो राम्रो छ नि त्यो।
आमा दाल पनि बनाउनु भएछ।
यो एप्रोनमा मासु खसी गएर यहाँ सुकाएको फेरि।
आमामामा, यो चाहिँ भन्नुहुन्छ भने भुटन हो कि साथीहरू, आन्द्रा भुँडी के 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 भन्दै हुनुहुन्थ्यो कि, सबै भुटन ल्याउनु भएछ।
यो चाहिँ सागहरूमा एकदम मिठो लाग्छ मलाई। हेर न ब्याग यहाँ मान्छे अनुसारको ब्याग, मान्छे अनुसारको ब्याग ढङ्ग लगाइदिउँ
गरिब मान्छेको त्यस्तै हो नि ब्याग हो नि। हेलो,
यस्तो ब्याग।
मेरो बुढोले अहिले मलाई ढङमा हालिदिन्छ ब्याग खोइ भन्दै।
यो चाहिँ भिजाउनु है आजै, यस्तो मिठो हुन्छ नि यो दाल।
ओके, मलाई पनि साह्रो मनपर्छ।
अनि यो सुकेको खोर्सानी चाहिँ डिब्बामा लगाएर राख्नु, ऊहरूमा जेमा पनि मिसाएको मिठो लाग्छ।
ओके
अझ रायोको सब्जी टिपेर त्यहाँ पड्काएर खानु मन लागिरहेछ क्या मलाई चाहिँ।
है, कस्तो खतरा पड्काउन के, मलाई पनि मिठो लाग्छ।
त त्यहीँ एउटा स्याउ खसेछ, यी सुनाउनु पऱ्यो नि मालकिनीलाई, ठ्याक्कै इँटामा झरेछ कि यस्तो भएछ।
अनि हो र, ला
तर पनि यो फाल्नु हुँदैन नि, हामीले यो काटेर खानु लाग्छ भनेर चाहिँ मैले त्यहाँ गरेको।
काटेर खाइन्छ नि त। ल आज बिहान निन्द्रा पुऱ्याउनु भयो त कि कतिखेर उठ्नुभयो?
आज काम अलि नपुगेर हुन्छ,
त्यही त म त चिन्ता पनि गर्दै थिएँ, ढिलो पनि भयो। अब बिचरा दिदीलाई के भयो भन्छु नि।
नपुगेर हुन्छ। आज त अनि यस्तो हतार भएर
अनि कहाँ त्यहाँ मैले पार्सलहरू पनि देखिरहेको थिएँ,
के गर्नु त।
कस्तो के गर्नु खोल्ने हो नि। म उहाँ बाटोमा सोच्दै आउँदै थिएँ पार्सल गएर खोल्नुपर्छ भनेर, पार्सल गएर खोल्नुपर्छ खोल्नुपर्छ भन्दै म यहाँ आउँदै थिएँ कि त्यो पार्सल म पखाउनु त्यहाँ कान्छालाई ल्याउनु लाउँछु अनि खोल्नुपर्छ है के रहेछ भनेर।
आयो हो, यहाँ पनि छ।
हेर्नु न, म त मनै मासुतिर गएर चाहिँ कम्ती मजाले बनाउनु भएर रहेन चाहिँ
कति मिठो भएको छ अरे भन्दै थियो बाबाले।
हो। आज दह्रो खाएँ, रातभरि चरिन्छ आजै।
दिएको मैले अलिकति बाबालाई चाहिँ दिएको मैले अलिकति।
यो चर्न छ, अनि यता फेरि छुट्टै यो चर्न छ। आमामा चर्ने कुराहरू त कति हो कति आज त चरेको चरेको गर्नु ल। कान्छ
के तिम्रो कान्छोलाई खालि
बक्स ल्याइदिनु न बक्स।
प्लिज।
कान्छो कान्छो कान्छो
अनि कान्छो त नि, कान्छो आमा मेरो कान्छो अब धन्यवाद मेरो कान्छोलाई। यहाँ न बक्स आएको रहेछ कि अघि देखेको। अनि यहाँ खोल,
यो कपाल त यहाँ धेरै रहेछ, मिलाएर चलाउनै सक्छु।
लु यो खोलिहाल्नुहोस् त, यहाँ भित्र के छ यहाँ फटपट।
राम्रो यहाँ त यस्तो कान्छो कान्छो।
त्यत्रो पुछ्दा पनि कहाँबाट चाहिँ ल्याउ आउँछ यो घरमा त? यो ल्याउने मान्छे को?
आमाज्यूहरूको आँखा फेरि तगडा हुन्छ नि,
यो यसले हो लिएर आएको। यो यसको काम छैन,
आमाज्यूहरूको आँखा त फेरि तगडा हुन्छ नि, आमाज्यूहरूको आँखा त तगडा हुन्छ नि।
यो काम छैन यसको। यो
मैले यो दाल पकाएँ आज। आमामा कसले त छुरी पनि रेडी गरिहालेको?
कान्छोले त्यस्तो पो त देख्नुभयो,
यो कसको हो त? यो मेरै हो त यो पार्सल? के चाहिँ आएको त यो?
जसको भए पनि खोल्ने हो के।
आया आमा कुरी
आस्ते बुनी है, आस्ते बुनी। आया
त्यहीँ धरिदिँदैन, नखोली पनि हुँदै हुँदैन आज यो।
कहाँ त्यस्तो यो न त्यो खोल्न भन्दा फेरि यो रातभरि चरेर
मैले जहिले अनि खोल्नै पर्छ भन्छ। यहाँ बस तिमी, त्यहाँ राखेर यहाँ बस न।
त्यहाँ बसेर फेरि
अमिना दिदीले क्या फोन गर्नुभएको थियो, मामाज्यूको बुहारीको भिडियो यस्तो राम्रो लाग्छ, जहिले हेर्छु नि म भनेर भन्दै हुनुहुन्थ्यो क्या
हजुर त्यस्तो भन्दै हुनुहुन्थ्यो। ल हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
अमिना दिदी क्या। ए बल्ल आएछ टोपी, बल्ल आयो मेरो मायालु।
कुन टोपी हौ?
कति दिन टाढा बसेको मसित, कस्तो माया मार्यो होला भनेको त आएछ। यो नि त यस्तोमा त सबै धुवा पसिजान्छ नि, अर्को मगाएको क्या मैले, तिमीलाई म देखाउँदिनँ, त्यहाँतिर आफै हेर्छु।
खै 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 त्यो नदेखाइकन त्यहाँबाट एक डेक चल्यो त के थियो र?
इ कस्तो राम्रो आएछ टोपी क्या, दामी आएछ केटी।
कस्ता टोपी?
हेर न कस्तो मिठो मिठो कलरको नि,
खोलेर लाउनु न एकचोटि,
दामी कलरको आएछ नि त यो त।
खोल्नु त एकचोटि।
फेरि तेरो दाँत भन्छ होला, गुन्डेनी अहिले काम गर्दै होला।
ए
को गुन्डेनी भन्नु छ र? घले भन्ने मेरो साथी छ कि, त्यो गुन्डेनी हो कि।
कैँचीले काट्नु भन्दै हुनुहुन्थ्यो नि।
अँ यी कस्तो राम्रो नि, कलर मिठो, मलाई हेरिहाल्नुपर्छ फेरि।
अरे कडक भएछ त। आमै
दामी लाग्यो यार यो, दामी दामी ए माया दामी दामी।
आमा,
ए यो चाहिँ आएछ बल्ल,
के हो त्यो?
यो होइन के हो यो? ए मेरो कोट आएछ,
ए म त फेरि कोट भन्नुहुन्छ र अस्तिकै कोट होला नि भन्छु नि।
मेरो कोट ब्लेजर त्यत्तिकै लाउने क्या, यो आउटर।
त्यो ऊ खोल्नु न, त्यो खोलेर लाउनु त।
के यो खोल्यो भने त नि त्यो एउटा त्यो यत्रो कट्टुमा यत्रो तिलहरी लाएर यसो गर्ने एउटा टिकटकमा छ नि एउटा आन्टी, त्यस्तै खालको लुगा छ नि मेरो आज।
हो र?
हो त आन्टी जस्तो, त्यो आन्टीले देखेको छौ तिमीलाई? मैले देखाएको होइन।
किन देख्नु?
कति कति भ्यू जान्छ फेरि।
हजुरले नि देखाउनु भएको त ऊ भेनालाई पनि, भेना मलाई पनि यस्तै गर्न आउँछ भनेर।
ए त्यस्तै छु क्या, त्यस्तै छु म आज, मेरो ड्रेस त्यस्तै छ आज।
ए लु भयो। तर नो नो के अरे, not problem, not a problem नि
पख म अर्को लगाएँ। को हो त्यो?
बाबु।
ए ए यो मेरो उयो आएछ ड्रेस।
के चाहिँ हेर्दैछ कि लुकी लुकी? What's that?
यो क्या कस्तो शीतल हुन्छ नि त लाउनुलाई गर्मीमा भनेर किनेको।
One piece?
अँ
लु लाउनु फटाफट फटाफट लगाइहाल्नु, हेरिहालौँ फटाफट।
स्टप, त्यो उ गरौँ।
What दिल चिर के।
यो मेरो लुगा
हेर्नु है दिदीले यहाँ म्याक्सी पनि पो ल्याउनु भएछ।
राम्रो देखेन र,
म त के रहेछ भन्छु त, म्याक्सी पो रहेछ यो त।
राम्रो देखेन र।
न
तर यो यतिकै यसो फङ्लङ्ग हिँड्दा पनि केही फरक पर्दैन। यसलाई खास नाइट ड्रेस चाहिँ भन्दैन कि, त्यतिकै उ गरेर त्यस्तो लुगाहरू क्रस ब्यागहरू बोकेर हिँड्दा पनि हुन्छ क्या।
ए त्योभन्दा पनि it is only for home use है प्लिज
के अरे होम
मात्र,
कहाँ लगाएर जान्छु त नि अन्त। यो मेरो कोट क्या मन परेन, यो ब्लेजर मन परेन।
कतै नजानु होला। ब्लेजर ठिक छ, तर यो ड्रेसअप चाहिँ
ए ड्रेसमा चाहिँ भएन, यो त्यतिकै टी सर्ट र प्यान्टहरूमा लाउने क्या। यो हेर न यस्तो फ्याङलाङ्गै लाउने।
प्यान्टहरूमा त बाहिरबाट होइन राम्रो देखिन्छ।
अँ हो त्यो आउटर क्या, यो कस्तो मन परेर मगाएको क्या मैले।
ठिक छ त,
यो पनि घटेको बेला मगाएको, अहिले त।
तर त्यो चाहिँ घरको युजको लागि राम्रो छ त्यो अहिले हजुरले लाउनु भएको। अरू हेर्नु त अरू।
ए मेरो स्कार्फ आएछ।
आमामा
मलाई अब नेपालमा पिनास छ नि त, अनि पिनास भएपछि त मलाई यस्तोहरू त हर हमेसा चाहिबस्छ क्या। अलिक अब जे पाए त्यहीको कपडा पनि बोथर्नु भएन, यो हो भने यस्तो पनि हुन्छ क्या, यसरी गर्नु पनि मिलो होइन। अनि अब यसरी यसरी
यसरी यसरी गर्नु, यसरी गर्नु त, यसरी हो, यहाँ तलपट्टि बाँध्नु न।
यस ए अँ होइन, यसो गर्दा पनि हुने।
हो, त्यसो भने अहिले खुब चल्दैछ नि यसै गरेर हो।
यो सबै पर्पजको क्या, मैले हेरिवरी गरेको। यसो गर्दा पनि हुने रहेछ फेरि ड्रेसहरूमा धेरै पर्पज क्या।
अँ
अबे टिस्यु होल्डर,
आमा
म त सेतो पो मगाएको त पिङ्क पो आएछ त, वाइट पो मगाएको थिएँ मैले त यो त।
बा कलर अप्सन थिएन कि के के?
होइन थियो, यस्तो पो आएछ।
ठिक छ त, नो प्रब्लम।
ए यो चाहिँ तिम्रो हो क्या,
अगेन
हस्पिटल जाँदा लाउनु मगाइदिएको मैले।
मेरो लागि पनि ल्याइदिनु भएको रहेछ। Thank you, thank you so much.
यसमा चाहिँ त्यो बुट क्या, त्यो बुट होइन,
अस्तिको ओके,
यो सबै ब्यागहरू आएछ मोरी।
हेरौँ न।
यो के चाहिँ आएको त यो?
राम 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 राम, आज त सामान त
सबै नेपाल जाने सामान साथीहरू, किन यत्रो सपिङ गर्यो देखायो भन्नुहुन्छ होला होइन।
यसलाई देखाएको भन्दा पनि ओहो यस्तो सानो सानो कुराहरू पनि सेयर गर्नुहुन्छ दिदीले भनेर कति खुसी हुनुहुन्छ। Think positive, be positive always, त्यही भन्नुहुन्छ मलाई चाहिँ। हेर हेर, जहिले पनि राम्रो सोच है कान्छी, नराम्रो नसोच भन्नुहुन्छ कि।
यो मेरो ड्रेस रहेछ, यो ब्यागहरू होला क्या।
हेरौँ न हेरौँ।
मैले धेरै सबै दिदी बहिनीहरूलाई यस्तो ब्यागै ब्याग किनेको थिएँ क्या योपल्ट। यस्तो ब्याग भन्नाले ऊ क्या सपिङ ब्याग क्या, यस्तो टोट क्या, हेर्न कति राम्रोहरू छ होइन, सानो सानोहरू यस्तो क्या, यस्तो बोकेर सपिङ जाँदाखेरि कति सजिलो हुँदैन के के सागसब्जीहरू ल्याउनुलाई।
चिटिक्क है, मलाई पनि साह्रो मनपर्छ त्यो ब्यागहरू चाहिँ।
अनि मैले चाहिँ हो यस्तो ब्यागहरू गिफ्ट सबै किनेको छु यसपल्ट। ए यो रहेछ।
What's that again, the same or the different?
सारामा सारा मैदानै सारा
Ram, यो त झम्के गुलेली छ त।
झम्के गुलेली।
लाउनु त त्यो पनि राम्रो देखिन्छ होला हौ, झम्के गुलेली पनि लगाइहाल्नु त एकचोटि हेरिहालौँ न के भएर, लगाइहाल्नु न के भएर।
फेरि लगाइहाल्नुपर्छ, कता अगाडि कता पछाडि यसको।
तर राम्रो त राम्रो सुहाउँछ होला हौ त्यो अफ सोल्डर रहेछ नि, यो पछाडि होला दिदी। हेरौँ न हौ कस्तो देखियो।
गुलेली झम्के गुलेली ला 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 ला।
सुहायो पो त हौ झम्के गुलेली त, कस्तो देखिन्छ होला भनेको त कस्तो राम्रो पो देखियो।
मान्छेलाई क्या नपत्याउने कलरहरूले सुहाइराखेको हुन्छ क्या नि।
राम्रो देखियो त्यसले पनि।
ए नङ पालिस आएछ यो,
नेल पोलिस, नेल पोलिस मगाउनु भएको कुन कलरको?
अँ पनि मगाएको मैले, खै कुन हो पिङ्कहरू हो कि के हो, त्यतिकै मैले 1 पाउन्ड कति देखेको थिएँ क्या, अनि त्यही भएर ए यो पो रहेछ, यो कलर पो आएको रहेछ।
खै
कुन छाने कुन छाने आफूलाई थाहा छैन, आर्मी कलर पो रहेछ।
ए हो र?
ठिक्क
No, it's okay,
1 pound 25 pico हो क्या।
it's okay. कहिलेकाहीँ यसो चेन्ज गरी गरी लाउन पो राम्रै हुन्छ नि, अर्को छ भने कहिलेकाहीँ। नो,
यो मात्रै मगाउने कुरा आएन, यस्तो रहेछ क्या।
it's okay, दामी।
यो कलर भनेर देखाएको पनि हुँदैछ माथिबाट, हेर न यहाँ यस्तो है, आइडिया पनि भएकै हो चाइनिजहरू।
ए अलराइट। अनि यत्तिकै अनि यिनीहरूले पैसा कमाउँछ नि त गोबरहरूले।
हेर छुरीले काट्दैछु नि आज त, नोट डाउन। ए ब्यागै ब्याग छ यो त, के खोल्नु होला र, सबै ब्याग हो।
हो र,
ए यो सबै मेरो कोसेली नै यो पल्ट।
खोलौँ न सर हेरौँ। अब यो सबै खोलेरै हाल्नुपर्छ त।
ए यहाँ हेर कति राम्रो राम्रो छ है, कति राम्रो राम्रो क्या।
राम्रो छ नि ब्यागहरू त। त्यो पनि ब्याग नै हो?
एप्रोन हो यो एप्रोन हो, खोलेर साध्यै हुँदैन आज। यो चाहिँ के हो भनेपछि यो पनि ब्यागै हो, यस्तो खालको ब्याग क्या।
अब कस्तो हौ त्यो चाहिँ?
ए कति राम्रो छ क्या यो ब्याग झन्, how sweet है।
कस्तो मजाको के,
यो पनि त्यस्तै हो, खोल्नु र
एउटा खोलिहाल्यो भइगयो, न त छोडिदिनु त्यसलाई।
त्यस्तै हो क्या त्यो पनि। यो पनि ब्याग हो नि,
खै त्यो चाहिँ कस्तो है, त्यो चाहिँ हेरौँ।
यो गुन्द्रुके ब्याग भन्छ यसलाई, थाहा छ?
राम, होइन यो सामान कहिले मगाउनु भएको हो के?
यो गुन्द्रुके ब्याग भन्छ यसलाई। अब त्यो ह्याकचक जस्तो ह्याचक जस्तो,
के राख्ने त्यहाँ? के राख्ने त्यो त्यहाँ?
ह्याचक जस्तो देखेको नि।
हो नि।
लु यो त ब्याग हो नि, हेर्नु साथीहरू, यो ब्याग हो, यो ब्याग हो।
अनि त्यसमा के हाल्ने हो? के हाल्ने हो त्यहाँ?
यो लाउने
खै होइन, अटी पो गयो त हौ फेरि।
यस्तो देख्यौ, यसरी हातमा सपिङ गरेर हिँड्नुलाई क्या।
अरे
यो अब यो अट्छ यत्रो, यी जत्रो बनाऊ न, यी लु लु हेर्नु, यस्तो यस्तो खालको ब्याग हो यो चाहिँ।
आम्मा ए लु आमामा है,
यो कसकोमा पर्ने हो थाहा छैन।
नपत्याउने पाराको ब्याग पो रहेछ यो त।
यस्तो ब्याग हो यो। मेरो ड्रेस आएछ तिम्रो जस्तो,
लु लु हेरौँ हेरौँ, यो ड्रेस चाहिँ हेर्नुपर्छ।
त्यो तिम्रो पानीको पात जस्तो क्या।
ए हो र? ए
अनि सबै ब्याग मगाएको हेर न मैले। ब्याग भन्नाले पनि त्यो धेरै ठुलो पनि काँध खान्छ क्या, सकिँदैन बोक्नु होइन।
हो नि, ठिक्कको राम्रो देखिन्छ।
अनि यस्तोहरू चाहिँ ठिक्क भयो क्या सपिङ गर्नु भनेर। म चाहिँ नेपालमा चाहिँ मैले यसको आवश्यकता देखेँ क्या। ए आएछ यो, मैले मगाएकै रहेछ। यो कपाल चेप्ने आएछ एउटा, यो चाहिँ मेरै लागि हो।
यत्रो कपाल चेपिन्छ र?
तिमीलाई भनेको होला, मैले कति दिन्छु तिमीलाई, तर अब यो चाहिँ मैले नै।
त्यो बिचरा काँटा धुरु धुरु रुन्छ होला,
कस्तो राम्रो, कति राम्रो क्या त्यो नि, कलर मन परेन।
रुन्छ होला बिचरा
यो चाहिँ कपाल बाँध्ने लिएको।
नुहाउँदा। यो एउटा अस्ति पहेँलो पनि थियो नि।
एउटा चाहिँ उसलाई दिन्छु, एउटा पहेँलो पनि छ। यो
ओके,
सबै ब्यागै ब्याग आएछ क्या। ए यो त एप्रोनै हो, यो खोल्नु होला।
एप्रोन एप्रोन।
यो आएको मैले मगाएको क्या, फेरि एउटा मात्रै भयो भनेर।
ए
यो अस्तिको सानो मगाएको थिएँ र यो चाहिँ ठुलो मगाएको फेरि। के के राख्न मिल्छ भनेर क्या।
थप्प राख्नलाई
यो पनि त्यस्तै ब्याग हो।
उयो ब्याग यही नि।
यस्तो धेरै मगाएको छु नि मैले यो ब्यागहरू, हेर न।
कलर पनि फेरि कन्ट्रास्ट कलर पनि कस्तो दामी दामी के।
ला नङ पालिस लाग्यो
के हुन्न, त्यसलाई बरु उ गरिदिनु कि फालिदिनु कि, त्यो नङ नेल पोलिस पछि लाग्यो ल।
होइन, यो सुकेन क्या, अनि लागि पो गयो केही हुँदैन है। ए हेर न कति मजाको दह्रो छ नि त, हेर न।
यसमा त अनि जति भारी बोके पनि ढुक्कै हो नि त।
अनि चाहिँ मैले चाहिँ त्यही उसले चाहिँ मगाएको क्या, उ गरेको
त्यो चाहिँ टी सर्ट जस्तो छ है।
त्यो उमा लगाउने मगाइदिएको नि कोही कोहीलाई।
ए खत्रै देखिने रहेछ नि त यो त।
तिमी त्यो लगाऊ, म कालो है।
ओके
कालो त मैले त्यत्तिकै ऊतिर लाएर जाँदा पनि हुन्छ है।
हुन्छ, दामी देखिन्छ नि कालो।
यो मगाएको क्या फेरि केटीहरूलाई,
ओहो, त्यसले त मार्केट लिनुभयो यसपालि त, दह्रो मार्केट लियो यो ब्यागले त।
कति राम्रो क्या, जति हेऱ्यो त्यति मन परिरहेछ। अनि यहाँ हेर न कति राम्रो राम्रो
मार्केट त साह्रो लियो यो पुलले।
सबै ब्यागै ब्याग आएको छ ल है। लु मेरो भिडियो हेर्नुहुँदैछ भने नेपाल यसरी जानुहुन्छ भने चाहिँ यस्तोहरू लगेर, अब लुगा किन्नु लुगा छैन राम्रो होइन, अनि अब के भन्छ ऊ हुने क्या। यहाँ हेर न कति राम्रो राम्रो नि।
अन्त चिटिक्क परेको ब्याग
यसमा अब ऊ त्यो फर्सी नै लाएर हिँडे पनि भयो क्या। होइन अट्छ नि त, यो यस्तो छ अनि यहाँ लाएपछि त कति अट्छ त लु भन त।
हो नि, अटी जान्छ त। हो
योभन्दा धेरै बोक्नु सक्ने हाम्रो हैसियत पनि त हुँदैन, शक्ति हुँदैन।
छैन, यति बोक्यो भने पनि काफी हुन्छ, शक्ति पनि त हुनु पऱ्यो नि त बोक्नलाई।
यो तिमी लाउनु हेडबिन त्यो उमा लाउने मैले।
आइ हेर्नेले पनि मगाउनु भएछ।
यस्तो खालको सोच्ने त को होला र जिन्दगीमा।
इस आमै, ल चटक्कै। What's that again?
ब्यागै हो क्या
हो र? म उ जस्तो लागेको मलाई त त्यो।
यसलाई,
तर राम्रो रहेछ, लुङ्गीहरूमा कस्तो राम्रो देखिने रहेछ नि यो त।
कति राम्रो नि यो, हेर न। फेरि योभन्दा ठुलो ल्यायो भने चाहिँ भारी हुन्छ क्या त्यो। यो मेरो नाइट ड्रेस कति बिनमा लाउँदै निकाल्दै गरेको आएछ।
हो नि। अरे नाइट ड्रेस पनि अलिअलि रहन त फेरि।
यो चाहिँ फसायो, यो चाहिँ फसायो। आ यो त यत्रो सानो पो रहेछ।
के हो त्यो?
यो चाहिँ खासमा फ्राई प्यानमा त्यो यसरी तेल दल्ने क्या, कति ठुलो भनेको त यत्रो सानो पो रहेछ। अच्छा हेर न यति सानो, अनएक्सपेक्टेड।
फसायो फसायो फसायो।
छ्या फसायो यो चाहिँ, छ्या यति सानो,
यो त कुकर जस्तै भयो त नि।
यति सानो पर्मिस यति सानो पो रहेछ ल है। कति कुरा त ऊ हेरिँदैन नि त हामीले।
राम्रो यो ब्यागले चाहिँ
अझै मगाइराखेको छु मैले त्यो।
दह्रो मार्केट खानु भयो जस्तो छ। अब ठिकै छ, नेपालमा कति चिज हुन्छ, कसको नाम लेख्नु भएको छ कुनि,
यो त मैले उमा राख्ने म्याग्नेट मगाएको,
कहाँको फेरि त्यो?
फ्रिजमा राख्ने,
ए टाँस्नलाई।
यस्तो गर्नलाई मगाएको क्या मैले, रहर लागेर।
हेर्नु यहाँ दिदीको इच्छा।
ए
यहाँ सानो सानो बनाउनु हुने रे कि यहाँ हेर्न बी सानो। उफ आमा,
यस्तो लेडी बर्डहरू, यस्तो हनी बीहरू, यस्तोहरू मगाएको क्या मैले। कति राम्रो छ है।
त्यो फुललाई चाहिँ बिचमा राखेर क्या
यसरी खाइरहेको अरे क्या।
छेउछेउमा
एउटा चाहिँ कहाँ खस्यो?
यसरी सजाउने कुराहरू त यस्तो पनि पो इन्ट्रेस्टेड हुनुहुन्छ है दिदी चाहिँ।
ए देख्यौ कति राम्रो देखेको त।
ल वा दामी देखियो नि। ऊ परको चाहिँ हाम्रो बाबुले लिएर आउनुभएको फ्रिजमा राख्नलाई।
यो मेरो रुमालै आएछ।
त्यो पनि उनै हो नि।
यस्तो त मलाई त अति आवश्यक नेपालमा त।
हो नि, अब त्यो धुलो धुवाँ भन।
धुवाँ भन्दा नि म चाहिँ पिनास छ नेपालमा जाँदाखेरि त मलाई खत्तम बनाउँछ नि त। कति राम्रो रहेछ नि, किन राम्रो
अघिको पनि राम्रो थियो।
सस्तोहरू क्या यिनीहरू त सबै। यति धेरै ब्याग लिएको छु हेर न। यसपालि चाहिँ अब यही मात्रै भनेर क्या नि।
ठिकै छ नि यो पनि, यो पनि गुड गिफ्ट हो नि।
अब फेरि क्या अब राम्रो राम्रो ब्यागहरू पनि नहुने होइन। अनि मेरो यसपालिको कोसेली त यस्तो छ है साथीहरू। एप्रोनहरू छ यो यहीँको लागि युजको लागि लिएको मैले ल्याउनु चाहिँ अब बाल लगिन्छ पनि होइन।
त्यही त, यो कसैलाई गिफ्ट पनि
यो चाहिँ कति राम्रो छ क्या। यो चाहिँ म नेपाल लान्छु होला नुहाउँदाखेरि लाउनु।
के हो त्यो चाहिँ?
क्याप नै हो क्या, हेयर क्याप। हेर कति राम्रो नि।
ए अँ
अलिक ठुलो हुन्छ जस्तो छ यो त यार। तिम्रो टाउकोलाई मात्रै होला।
होला
मैले फोनको कभर मगाएको ए त्यति अस्ति नै मगाइसकेको थिएँ मैले।
फेरि। हजुर।
यो त खास खप्नु चाहिँ खप्दैन। ए दह्रो चाहिँ दह्रो कि खुइले पनि क्या राम्रो छ त नि पिङ्क।
तर त्यो अस्तिको चाहिँ दामी है।
तर यो त अनि कति पीको हो अनि
त्यो पी र पाउन्डमा त फरक भइहाल्छ नि त्यत्रो।
ए यो त कस्तो घिन लाग्ने
हेर्दाखेरि चाहिँ कस्तो अब यो के होला जस्तो लाग्ने, अनि सामान त अनि त्यत्रो भारी अट्नु हुँदो रहेछ त यहाँ।
किरै जस्तो त्यत्रो भारी अट्ने म्याजिकवाला क्या नि।
आमामा हो
ब्यागै ब्याग रहेछ योपल्ट त। यसमा त मैले एउटा बास्केट पनि मगाएको थिएँ जस्तो लाग्छ, त्यो चाहिँ आउँदै आउँदैन कि होइन कि के भयो।
ल त अलिअलि ल ब्यागै ब्याग सपिङ। आमामा यो पालि त पुरै ब्यागै ब्याग ब्यागै ब्याग हुनुभएछ यहाँनिर कि सबै ब्यागको पनि ब्यागहरू यहाँ फेरि यस्तो छ।
ब्यागै यो चाहिँ राख्नुपर्छ उता।
त्यो काम लाग्छ ल,
यसले चाहिँ फसायो।
त्यसले त फसायो।
यत्रुको रहेछ यो त, हेर न।
अब कहिलेकाहीँ
यो त के गर्नु, यसरी धुलो झार्नु जस्तो।
त ठिकै हो नि त्यो पनि, no problem,
छि, यो त यस्तो भयो।
it is okay भन्नु पर्यो अब। It is all right, it's okay.
एउटा होइन, दुईटा होइन, तिनटा होइन, चारवटा होइन, पाँचवटा होइन, छवटा होइन, सातवटा होइन, आठवटा होइन, नौवटा होइन, 10वटा होइन,
अर्को पनि छ त, 11वटा होइन।
11वटा। अब गएर made in China, made in China एकछिनमा छैन, आउनु है आउनु है आउनु है।
राम राम, मात्र 300 रुपियाँमा। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, 300 रुपियाँमा 500 रुपियाँ पर्ने ब्यागलाई मात्र 300 रुपियाँमा।
मात्रै 300 रुपियाँमा, मात्रै 300 रुपियाँमा भनेर उसले पनि दिनु पायो भने त मलाई बोल्नु नदिकन दिन्छ नि त फेरि उसले पनि।
होइन, 500-500 रुपियाँ पर्नेमा जम्मा 300मा है, 300मा।
अनि ल यस्तो यस्तो खालको सामान आएछ साथीहरू आज चाहिँ। यो त म त अर्डर पनि गर्दै जान्छु, भुल्दै पनि जान्छु, के के थियो भन्ने कुरा पनि थाहा थिएन, तर यस्तो यस्तो आएछ। उ यहाँ एउटा मेरो नाइट ड्रेस आएछ, अनि यो पनि आएछ होइन, अनि यो पनि छ क्या एउटा। कस्तो छ हौ यो त,
त्यो चाहिँ फेरि के हो र? ए नाइट ड्रेस नै भन्नुभएको नि।
मुनि सुरुवाल भएको क्या, यसो लामो चाहिन्छ भनेर नि यस्तो टल्किने मात्रै भन्छ भने यो भएर।
ए पातलो छ क्या हो? पातलो छ जस्तो थियो।
यो त लिलामीको जस्तो छ त।
ए हो, दराङ्गै हो क्या हो?
ट्राई गरौँ कि नगरौँ?
त्यो गर्नु गर्नु न, गर्नु गर्नु के हो र? त्यत्रो त भ्याइयो जा अब एउटा, अब त्यो किन बाँकी? ट्राई। नाइट ड्रेस पनि लगाइहाल्नु भयो, तर
नसुहाएको भन्छ,
खै अन्धकार देख्छु म त,
नसुहाएको भन्छ, ठिकै छ। अर्को चाहिँ राम्रो छ नि त नाइट ड्रेस, यो चाहिँ
अन्धकार देखिन्छ कि कुनै कुनै कपडाहरू त अन्धकार पनि हुँदो रहेछ कि।
यहाँ हेर न, यो चाहिँ राम्रो छ।
लाउनु त हेरिहालौँ न त।
यो त कति मन परेर किनेको, यो त छैन अहिले त।
हो
तर मन परेको भनेर हुँदैन, राम्रो चाहिँ देख्छ कि देख्दैन नि,
ल, त्यो पनि गरिहाल्नु त।
कुरा चाहिँ त्यस्तो।
झ्यालैमा हो आँखी झ्यालैमा भन्ने जस्तो कपडा छ त यो त।
यो त बटम पो रहेछ सबै।
ए
कतिपय लुगाहरू चाहिँ होइन, अहिले मध्येको सबै सेटिस्फाई नै छ होइन, जस्तो कलर देखाएको त्यस्तै छ छनु चाहिँ नि।
अँ कलर त त्यस्तै नै चाहिँ हो।
आजसम्मको कलर चाहिँ क्या
अँ भएछ यसले चाहिँ
के ठुलो देखेको नि यो कपडाहरू।
होइन, ठिक छ त। यो चाहिँ बरु कम्फोर्टेबल चाहिँ देखिरहेको छ कि हजुरलाई।
यसलाई चाहिँ
अघिको चाहिँ अलिक कस्तो कता कता हजुरलाई
यस्तो लामोहरूले मलाई सुहाउँदैन नि क्या, के भएको
त्यसले लाउँदाखेरि चाहिँ बा के भएको अलिकति असजिलो भयो जस्तो थियो।
तिमी लाऊ नि त।
अँ झन् म त अरट्ठ हुन्छु होला यस्तो कक्रक्क। ए खतरा देखि।
नैया चाँदीको रैया चाँदीको म त बागलुङ्गे छैन माफीको।
अँ करेक्ट। अँ अँ ठिक छ ठिक छ। हो पचपन्ने झ्याले दरबार, पचपन्ने झ्याले दरबार हेर्नुहोस् है साथीहरू।
यो चाहिँ राम्रो कि नराम्रो त? यो
हो यो लाउने अनि एउटा बुकुने खै त्यो चप्पल त्यो लाउने अनि ब्याग बोक्ने, वा कति राम्रो देखिन्छ नि।
ब्याग होइन, ब्याग होइन, यी हेर न, यो कस्तो मन परेको क्या, यो 2 in 1 हो क्या।
आहाई
यो चाहिँ मिडियम मगाएको, सायद तिमीलाई पनि हुन्छ होला त।
कस्ता ए अँ या या यसले चाहिँ सुहाउँछ हजुरलाई, यो त पर्फेक्ट।
म यसलाई हेर्छु है त कस्तो देख्दो रहेछ तिमीलाई चाहिँ त।
अनि कस्तो अनि अट्दैन अट्दैन भन्दा भन्दै अनि त झपक्कै लागेको देखियो त यसमा त।
के चाहिँ
यो सुहायो त नि, कस्तो अटेन भन्नुभयो अनि चटक्कै देखियो नि त।
यसले सुहायो? यस्तो के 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 बोलेको त नखिच्नु है भिडियोमा चाहिँ।
कस्तो नखिच्ने हो खिच्ने हो भइभरको यी सबै के खोज्नु लाउनु भएको?
ए यो झोला नै मलाई अचम्म लागिरहेको छ।
बुकुने झोलामा सामान अटेको है, त्यो झोला त्यत्रो रे कि अचम्मै।
ल हेर्नु है साथीहरू, यत्रो झोला चाहिँ, यत्रो झोला हो यो चाहिँ, यतिको सामान अट्ने रहेछ यत्रो झोलामा। हेर्नु त है, म त अनएक्सपेक्टेड क्या, यो त म त उनै छैन मलाई त।
हो नि, म त ऊ भन्नु ठानेर कि त्यो सानो बेबीहरूले लाउने हुन्छ नि लुगा त्यस्तो पो।
यो अर्को पनि रहेछ मोरी, कति राम्रो स्विट कलर रहेछ यो पनि नि।
आइया यो चाहिँ चकितै बनाउने नि, चकितै बनाउने नि यो चाहिँ।
चौकी चाहिँ बनाउने झोला। ल ल आजको हाम्रो अनबक्सिङ पनि यति नै साथीहरू। हाम्रो चर्ती कला आमाज्यू बुहारीले केही पाएन, उनीहरूको सपिङ मात्रै देखाउँछ भन्नुहुन्छ होला। यो देखाउने पनि बेला र मौका हो होइन। अब म चाहिँ अब छुट्टी गइसक्ने भइ जाने भनिसकेपछि चाहिँ यतिको सपिङ त गर्न पनि त पर्यो होइन। अनि हामी नेपाली, त्यसै पनि नेपालीहरूको चालचलन आफ्नो कल्चरलाई झटक्क बिर्सिनु पनि भएन, सात समुद्र पारी छु भन्दैमा। त्यसले गर्दाखेरि नेपाल जानको लागि चाहिँ मैले यो सबै सपिङहरू गरेको। त्यसले गर्दाखेरि अन्यथा केही पनि नसोचिदिनु होला, हजुरहरूले पनि रमाइलो गर्नुहोला। अनि हजुरहरूलाई कुन सामान के यदि मन परेको छ भने यो सामान चाहिँ राम्रो रहेछ भनेर पनि कमेन्टमा छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata bye bye, love you.